सर्वप्रथम मेरो आफ्नो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। हामीले हिजो नेपाल सरकार र हाम्रो पार्टीको तर्फबाट 3 बुँदे सहमति गरेर हाम्रो राजनीतिक अभिष्टलाई स्पष्ट गरेका छौँ। सबै पत्रकार मित्रहरूमा त्यो जानकारी भएको कुरा हो। सर्वप्रथम म यहाँ अलि ढिलो भएकोमा म क्षमा चाहन्छु। वरिष्ठ पत्रकार ऋषि धमला आफैले धेरै दुःख गरेर लिएर आउनुपर्ने स्थिति पैदा भयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु। पत्रकार साथीहरू, हामीले हिजो भएको कार्यक्रम स्पष्ट गरिसकेका छौँ र हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो एजेन्डाहरू नेपालको राजनीतिक आन्दोलनलाई, नेपालका राजनीतिक समस्याहरूलाई भनौँ न, समाधान गर्नको निम्ति हामीले धेरै लामो समयदेखि यसको बारेमा छलफल गर्दै आएका थियौँ, असहमति जाहेर गर्दै आएका थियौँ। नेपालको संविधानले कतिपय विषयहरूलाई समेट्न सकिरहेको छैन भन्ने कुरा चाहिँ हामीले भन्दै आएका थियौँ। नेपालको आर्थिक समस्याहरू, त्यसको अब जस्तो हामीले राजनीतिक भाषामा भन्दाखेरि आर्थिक आधार र उपरि संरचना भन्छौँ हामीले। राजनीतिक उपरि संरचना आर्थिक आधारको बिचमा तालमेल मिलेको छैन। यसको परिणाम अन्तत गएर यसले जनतालाई जुन प्रकारको दिनुपर्ने हुन्छ त्यो दिन सक्दैन र यसमा परिवर्तन जरुरी छ भनेर हामीले भनेका थियौँ। यो कुरा विगत 10 वर्षमा अर्थात् भनौँ संविधान बनेदेखि शान्ति प्रक्रियाको 10 वर्ष माओवादी जनयुद्ध पछाडिको र यो संविधान बनिसकेपछि 3-4 वर्ष, सरकार बनिसकेपछिको 3-4 वर्षमा प्रष्ट भएको छ। त्यसो भइसकेपछि हामीले यो प्रश्न गरिसकेपछि सरकारले पनि एउटा कुरा के महसुस गर्यो भन्दाखेरि नेपालमा एउटा राजनीतिक परिवर्तनको जरुरी छ, एउटा नयाँ बाटोको जरुरी छ भन्ने कुरा सरकारले महसुस गर्यो। राजनीतिक पार्टीहरूले पनि के महसुस गरे भन्दाखेरि जे अहिले चलिरहेको छ त्यो स्थितिबाट चल्न सक्दैन भन्ने कुरा सबै पार्टीहरूले महसुस गरे। त्यो कुरा केमा अभिव्यक्त भयो त राजनीतिभित्र भन्दाखेरि संसदको विघटन गर्नुपर्ने स्थितिमा पनि पुग्यो, त्यसको पुनर्स्थापना पनि भएको छ र अहिले राजनीतिक पार्टीहरूको बिचमा एउटा तनाव पनि पैदा भइरहेको छ, लडाइँ पनि चलिरहेको छ। राजनीतिक क्षेत्रमा चाहिँ गर्दाखेरि जनताको क्षेत्रमा कुरा गर्दाखेरि जनतामा के छ भने जो गरिब नेपाली जनता छन् अहिले, त्यो गरिब नेपाली जनताको स्थिति जस्तो पहिले थियो त्यस्तै अवस्थामा छ अहिले। जस्तो भनौँ हामीलाई हाम्रो रेकर्डमा कुरा गर्दाखेरि म तपाईँलाई त्यहाँ मोटामोटी मैले जानकारी भएको कुराहरू मोटामोटी रूपमा राखौँ। करिब करिब 3 करोड नेपाली जनतामा 60 लाख, 3 करोड नेपाली जनतामा 60 लाख नेपाली जनता अहिले सुकुम्बासी छन्। भले तिनीहरूले घर बनाएका होलान् अथवा रोड बाटोको छेउमा बसेका होलान्, झोपडीमा बसेका होलान्, 60 लाख जनता घरबार विहीन अवस्थामा छ, जो सम्पत्ति विहीन अवस्थामा छ। केही मान्छेहरूले बनाएर होलान्, 200-400, 2-4 हजार मान्छेले बनाए, 60 लाख मान्छे सुकुम्बासी अवस्थामा छ आज मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म। अनि त्यो 60 लाख नेपाली जनताका छोराछोरीहरू स्कुल पढ्न पाएको छैन, तिनीहरूले स्वास्थ्य प्राप्त गर्न पाएको छैन, तिनीहरूले चाहिँ नेपाली सभ्यता के हो भन्ने कुरा सिक्न पाएको छैन, नेपालमा कसरी विकास गर्ने, कसरी संरचनाहरू बनाउने भन्ने कुरा तिनीहरूले सोच्नसम्म पाएको छैन। हाम्रो करिब करिब नेपालको, हामीले काठमाडौँ मात्रै हेर्नु हुँदैन, काठमाडौँभित्रै पनि हामी भित्र गएर हेऱ्यौँ भनेदेखि हाम्रो जनता यति पिछडिएको अवस्थामा छ कि त्यो जनताले यो देशलाई कसरी राम्रो बनाउने, 21औँ शताब्दीको नागरिक कसरी बन्ने, मानव जातिको रूपमा कसरी उठ्ने भन्ने कुरा सोच्नै पाएको छैन उसले। उसका सोचाइहरू के छन् भन्दाखेरि आज साँझको छाक कसरी टार्ने, बिहानको छाक कसरी टार्ने, मेरो छोराछोरीहरू स्कुल गयो भने फर्केर आउँछ कि आउँदैन, छोरीहरू कहाँ बलात्कृत हुनुपर्ने हुन्छ, छोरीलाई कसरी कहाँ लगेर बिक्री गरिदिने हो, छोरा चाहिँ कुन देशमा भासिने हो, उसको भविष्य कसरी बन्ने हो भन्ने चिन्ताले सारा नेपाली नागरिक अहिले चाहिँ के छ भन्दाखेरि पीडित भएको स्थिति छ। अब अर्कोतिर के छ भन्दाखेरि मैले एउटा पत्रिकामा हेरेको थिएँ, हाम्रा बौद्धिक क्षेत्रबाट पनि बहसहरू चलाइएको छ। नेपालमा अहिले के रहेछ भन्दाखेरि करिब करिब 3 करोड जनसङ्ख्यामा 2 करोड जनसङ्ख्या, 2 करोड जनशक्ति हाम्रो चाहिँ श्रम बजारमा पार्टिसिपेट गर्न सक्ने, भाग लिन सक्ने जनशक्ति रहेछ। 2 करोडको हाराहारीमा, 2 करोडभन्दा अलिकति माथि श्रम बजारमा अथवा श्रम क्षेत्रमा, श्रम बजारभन्दा पनि श्रम क्षेत्रमा श्रम क्षेत्र भनेको के हो भने राष्ट्र निर्माणको क्षेत्र हो। चाहे त्यो पढाइ गरेर होस्, चाहे त्यो चाहिँ लेखाइ गरेर होस्, चाहे त्यो चाहिँ औद्योगिक क्षेत्रमा काम गरेर होस्, चाहे त्यो कृषि क्षेत्रमा काम गरेर होस्, चाहे त्यो चाहिँ अनुसन्धानको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो प्राध्यापनको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो विज्ञानको क्षेत्रमा काम गरेर होस्, चाहे त्यो प्रविधिको क्षेत्रमा काम गरेर होस्, हरेक युवाहरू, हरेक जनशक्ति त्यो खालको क्यापेबल जनशक्ति, चाहे त्यो व्यापार गरेर होस्, चाहे बिजनेस गरेर होस्, होइन, यो प्रकारको जनशक्ति हाम्रो 2 करोड जनशक्ति हाम्रो के छ भन्दाखेरि श्रम क्षेत्रमा भाग लिने जनशक्ति छ। 2 करोड जनशक्तिमध्ये 2 करोड 27 लाख युवा अहिले चाहिँ श्रम क्षेत्रको चाहिँ मा प्रवेशै गरेको छैन भन्ने रिपोर्ट रहेछ। हाम्रो यो अघिल्लो वर्षको तथ्याङ्कमा, नेपालको अघिल्लो वर्षको तथ्याङ्कमा भनेपछि यो कति वर्ष कति भयो भन्दाखेरि 2077 भयो। 2076को चाहिँ तथ्याङ्क के रहेछ भने 2 करोड 27 लाख हाम्रो जनसङ्ख्या चाहिँ श्रम क्षेत्रमा प्रवेश नै गरेको छैन। बाँकी रहेको करिब 79 लाख श्रम क्षेत्रमा प्रवेश गरेकोमा हाम्रो के रहेछ भन्दाखेरि 11% चाहिँ के छैन श्रम नपाएको, बाँकी चाहिँ के छैन श्रममा भाग लिएको चाहिँ पर्दो रहेछ, होइन। अनि त्यसमध्ये कर्मचारी कति छ हाम्रो भन्दाखेरि करिब मोटामोटी 2,75,000 चाहिँ हाम्रो कर्मचारी क्षेत्रमा काम गर्छ औपचारिक जागिरको रूपमा। सेना, प्रहरी र सशस्त्र गरिकन मोटामोटी 3 लाखको हाराहारीमा काम गर्छ। भनेपछि के भयो, टोटल जनसङ्ख्याको 2%, 3 करोड जनसङ्ख्यामा 6 लाख भनेको 2% भयो। त्यो 2% चाहिँ औपचारिक सेवामा काम गर्छ र बाँकी अनौपचारिक सेवामा चाहिँ मान्छेहरू व्यापार, बिजनेस यताउता, अनि त्यसपछि कृषि सिर्षि अनि वैदेशिक रोजगारी गरिकन हाम्रो चाहिँ करिब करिब 69 लाख, मोटामोटी 69 लाख मान्छे चाहिँ रोजगार भएको रहेछ। भनेपछि अहिले पनि के छ भने 60 लाख श्रममा भाग लिन सक्ने 60% मान्छे, 60 लाख होइन 60% मान्छे चाहिँ के छ भने भाग लिन पाएको छैन। यो स्थिति जब कुनै देशमा हुन्छ भने त्यो देश कसरी अगाडि बढ्छ, त्यो देशमा कसरी प्रगति हुन्छ, त्यो देशको जनताले कसरी सुख प्राप्त गर्छ भन्दाखेरि अनि त्यसले पैदा गर्ने कुरा के हुन्छ, त्यसको रिजल्ट के हुन्छ, त्यसको परिणाम के हुन्छ त भन्दाखेरि त्यसको परिणाम चाहिँ अशान्ति हुन्छ, त्यसको परिणाम अस्थिरता हुन्छ। त्यसको परिणाम चाहिँ कहाँ देखिन्छ भने राजनैतिक टर्मोइल भन्छौँ हामीले त्यसलाई, तुफान भनौँ न, आँधी बेहेरी, राजनीतिक आँधी बेहेरीमा देखिन्छ। त्यही परिणाम आज केमा देखा पर्छ भने संसदमा देखा पर्छ। तपाईँले हेर्नुभयो भने 2/3 बहुमत गरेको सरकार, बहुमत स्पष्ट बहुमत गरेको पार्टी, अब स्थिति के भयो त भन्दाखेरि लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने, तानातान गर्नुपर्ने स्थितिमा पैदा भयो भने यो कुराको समाधान एउटा ठोस प्रकारको राजनीतिक दिशा, एउटा ठोस प्रकारको आर्थिक नीति जसले चाहिँ के छ भने हाम्रो यो सारा श्रम शक्तिलाई एक ठाउँमा चाहिँ केन्द्रित गर्न सकोस्, त्यो खालको चाहिँ श्रम शक्तिलाई ल्याउन सक्ने, त्यसको काम गर्न सक्ने एउटा राजनीतिक व्यवस्था भयो भने मात्रै त्यसले के गर्न सक्छ भने त्यसलाई एक ठाउँमा ल्याइदिन सक्छ, हाम्रा प्राकृतिक सम्पदाहरूको त्यसले प्रयोग गर्न सक्छ, देशको जनशक्तिलाई चाहिँ त्यसले प्रयोग गर्न सक्छ र देशलाई उन्नतिको बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो कुरा छ। यो कुरा हामीले लामो समयदेखि भन्दै आएका थियौँ। हामीले कुनै ज्योतिषी भएको कारणले या भविष्य वक्ता भएको कारणले चाहिँ भनेका कारणले मिल्यो भन्ने कुरा होइन। हामीले राजनीतिक विश्लेषण गरेका थियौँ। राजनीतिक विश्लेषण के गरेका थियौँ भन्दाखेरि जुन प्रकारको राजनीतिक व्यवस्था अहिले देशमा प्रचलित छ, चलिरहेको छ, यही प्रकारको राजनीतिक व्यवस्था गयो भने यसबाट प्राप्त हुने कुरा भनेको अस्थिरता हो। त्यो हामीले चाहिँ भनिराखेको थियो, त्यो देखियो। देखिसकेपछि हामीले के भन्यो त भन्दाखेरि अब पछिल्लो चरणमा आइसकेपछि नेपाल सरकारले होइन वार्ता गर्नुपर्छ, छलफल गरौँ, हामी चाहिँ सिरियसली गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ गऱ्यो। हामीले त पहिले नै भनिरहेको थियौँ, हामी त छलफल गरौँ, यसलाई छलफल बहसको प्रक्रियाद्वारा अगाडि लैजाउँ भनेर हामीले भनिराखेका थियौँ। र पछिल्लो चरणमा सरकारले पनि वार्ता गरौँ भन्ने कुरा भइसकेपछि हामी वार्ताको माध्यमद्वारा हाम्रा कुराहरूलाई चाहिँ स्पष्टसँग चाहिँ सरकारसँग राख्ने, सरकारका कुराहरू पनि हामी बुझ्छौँ, उहाँहरूको प्लान कसरी सोचिराख्नु भएको त्यो देखिएकै विषय भयो। यो कुरालाई चाहिँ लिएर हामी एउटा निष्कर्षमा पुगेर देशलाई अग्रगामी एउटा दिशातिर लैजाने, एउटा चाहिँ देशको एउटा प्रगतिको बाटोमा, प्रगतिको लिकमा लैजाने हामीले चाहिँ प्रणका साथ हामी चाहिँ के छन् 3 बुँदे सहमति गरेका छौँ। हामीले हिजो हाम्रो महासचिवले प्रष्टसँग चाहिँ राख्नुभएको छ र प्रधानमन्त्रीज्यूले पनि प्रष्टसँग चाहिँ राख्नुभएको छ कि हामी यो सहमतिलाई इमान्दारीका साथ पालन गर्नेछौँ। हाम्रा सबै मतभेदहरूलाई चाहिँ हामी छलफल बहसको द्वारा हामीले त्यसलाई कार्यान्वयन गर्नेछौँ।
यति बेला न पोलिटिकल पार्टीहरू न सरकार भनाइ र गराइमा एकता छैन। त्यसकारण नागरिकको आँखामा यी वैध होइनन्। यस अर्थमा केपी ओलीले तपाईँलाई वैधता दिएको हो कि तपाईँले केपी ओलीलाई वैधता दिएको हो वा दुवै अवैध भएको हो? प्रश्न एक।
यस्तो हो, यो त दुवैलाई वैधता दिएको कुरा हो, दुइटै वैध हो, अवैध चाहिँ दुइटै होइन।
तपाईँहरूको भनाइ र गराइ कति मिल्छ मिल्दैन त्यो थाहा छैन।
तर वर्तमान विद्यमान कुनै पनि राजनीतिक पार्टीहरू उनका घोषणापत्रहरू र व्यवहार, संविधान र व्यवहार मिल्दैन, अवैध हुन्। हामी उनको वैधता स्वीकार गर्दैनौँ।
मैले वैधता भनेको कुरा के हो भने हामी अग्रगामी बाटोमा चाहिँ जाँदैछौँ, त्यस कारणले त्यसलाई हुन्छ, त्यो हुनुपर्छ, त्यसमा तपाईँको ल हस् त, ल धन्यवाद है सबैलाई।
भनाइ र गराइमा एकरूपता हुन्छ कि हुँदैन? प्रश्न यति मात्रै हो।
मेरो पर्खेर देखाउनु धेरै धेरै धन्यवाद।